आज विश्व वातावरण दिवसका अवसरमा मैले यहाँहरू सामु एउटा कविता वाचन गर्न गइरहेको छु, जसको शीर्षक छ अब त केही गरौँ न युवा, जागौँ अब लागौँ। व्यस्त जीवनशैलीलाई एकछिन थाती राखेर टक्क अडिएर वातावरणको बारेमा सोचौँ। कोलाहाल, धुलो धुवालाई समयमा नियन्त्रण गर्नलाई, स्वस्थ भएर अकालमा ज्यान नगुमाउनलाई अब त केही गरौँ न युवा, जागौँ अब लागौँ। खोला नालामा निर्मल पानी बगोस् भन्नका लागि, हिमालको सौन्दर्यलाई कायम नै राख्नका लागि, हरियो डाँडा र जङ्गललाई बचाउनका लागि, जनावर र चराचुरुङ्गीलाई आवास दिलाउनका लागि अब त केही गरौँ न युवा, जागौँ अब लागौँ। भावी सन्ततिलाई प्रकृति प्रेम सिकाउनलाई, वास्तविक दुनियाँ महसुस गराउनलाई, वातावरणीय चुनौती र प्राकृतिक विपत्तिलाई रोक्नका लागि, स्वच्छ वातावरण निर्माण गर्नका लागि अब त केही गरौँ न युवा, जागौँ अब लागौँ। आफ्नो चिहान आफै खन्न अब बन्द गर्नुपर्दछ। प्रकृतिमाथि विजय प्राप्त गर्छु भन्ने नसोची आजैबाट सक्दो सहयोग गरेर वातावरण बचाऊ अभियानमा लाग्नुपर्दछ। अब त केही गरौँ न युवा, जागौँ अब लागौँ। अब त केही गरौँ न युवा, जागौँ।